दमक नगर आगामी भदौ 1 गते श्रीकृष्ण रथयात्राको उल्लासमय र भव्य आयोजनाको तयारीमा जुटेको छ। मूल आयोजक समितिले मंगलबार एक बृहत छलफल कार्यक्रम आयोजना गरी दमकमा सक्रिय रहेका विभिन्न सङ्घ संस्थासँग समन्वय र सहयोगका लागि प्रतिबद्धता जनाउन आग्रह गरियो। छलफलमा विगतका अनुभव र जिम्मेवारीका आधारमा यसपटक पनि आफ्नो क्षेत्रबाट सहयोग सुनिश्चित गर्ने निर्णय गरिएको र दमकको यो रथ यात्रा भव्य र सभ्य बनाउन सहकार्य गर्ने र छलफलमा सहभागी हुने सबै सङ्घ संस्थाका पदाधिकारी र प्रतिनिधिहरूलाई आयोजक मूल समितिका अध्यक्ष रोहित आचार्यले आभार व्यक्त गर्नुभएको छ।
श्रीकृष्ण रथयात्रा भनेको दमकको हाम्रो गरिमा हो, हाम्रो पहिचान हो। त्यो हिसाबले दमकमा भएका सबै किसिमका सङ्घ संस्थाहरूले आफ्नो आफ्नो जिम्मेवारी लिनुभएको छ। जसरी आफ्नो स्वतःस्फूर्त रूपमा जिम्मेवारी लिनुभएको छ, यसरी नै यो रथयात्रालाई, यो 2082 साल भदौ 1 गतेको रथयात्रालाई यसरी सभ्य र भव्य रूपमा शान्ति तरिकाले एउटा दमकको पहिचान बनिने तरिकाले यो सफल पारिदिनु हुनेछ भन्ने मैले विश्वास पनि लिँदै यो।
दमक नगरपालिकाका नगर प्रमुख रामकुमार थापा, उपप्रमुख रेगिना भट्टराई प्रसाई, नगरका विभिन्न वडाध्यक्षहरू, सामाजिक तथा राजनैतिक व्यक्तित्वहरू, दमकका अग्रणी सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। सो छलफलमा नगर प्रमुख रामकुमार थापाले दमकको सांस्कृतिक र धार्मिक पहिचानलाई राष्ट्रिय स्तरमा उच्च तुल्याउने अभिप्रायले रथयात्रालाई विशेष र व्यवस्थित बनाउन सबै एकजुट हुन अपिल गर्नुभएको छ। उहाँले करिब 50,000 भक्तजन र दर्शकको सहभागिता हुने अपेक्षा गर्दै रथयात्रालाई दमकको गौरवमय पहिचान बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
खास गरी काठमाडौँ, त्यसपछि विराटनगर, त्यसपछि दमक, त्यसले एउटा ग्रहण गरेको छ। हामी करिब करिब 30,000 भन्दा भयो, 50,000को आकलन गर्छन् साथीहरू। त्यो सडकमा त्यस दिन मानिसहरू हुन्छन्, दमकवासीहरूलाई बोलाइरहनु पर्दैन। र मैले अघि पनि अनुरोध गरेँ, जम्मा जम्मी हामीलाई मानिसको उपस्थित अत्यन्तै प्रभावकारी हुन्छ। त्यसलाई व्यवस्थित गर्ने हाम्रो एउटा समस्या छ एक। दोस्रो, अब यो बिजुलीको कुरा चाहिँ हामीले जति गरे पनि, मैले अघि नै छलफलमा भने, समस्या छ, त्यसलाई पनि हामी सम्भव भएसम्म व्यवस्थित गर्ने पक्षमा छौँ। र बाटोको रुट यहाँ सबै लेखेको रहेछ, त्यो रुटलाई सम्भव भएसम्म सफा व्यवस्थित गर्ने, सम्बन्धित वडा, सम्बन्धित रुटमा पर्ने टोल समिति, सामाजिक सङ्घ संस्था, जो जो हुनुहुन्छ, मठ मन्दिर, विद्यालय, सबैलाई हामी नगरपालिकाको तर्फबाट पनि चिठी लेख्छौँ।
रथ यात्राको सुरक्षा, सवारी व्यवस्था, आपतकालीन स्वास्थ्य सेवा र जनसहभागिता व्यवस्थापनका लागि सुरक्षा निकाय, ट्राफिक प्रहरी, स्वयंसेवक समूह र स्थानीय सङ्घ संस्थाहरूसँग समन्वय गरिएको छ। रथ यात्राले धार्मिक सहिष्णुता, सामूहिक एकता र सांस्कृतिक चेतनाको अभिवृद्धिमा विशेष योगदान पुर्याउने विश्वास गरिएको छ।